सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा टेक एण्ड पेको नीति लिने व्यवस्था गरेपछि ऊर्जा क्षेत्रमा हलचल नै मच्चायो। ऊर्जा खरिद बिक्री सम्झौतामा लागू गरिने विभिन्न नीतिमध्ये चाहिने जति किन्ने र किनेको जति मात्र पैसा तिर्ने नीति नै टेक एण्ड पे नीति हो। यस नीति अन्तर्गत विद्युत प्राधिकरणले उपयोग भएको बिजुलीको मात्र भुक्तानी गर्नुपर्ने र यो नीति नदीको प्रवाहमा आधारित जलविद्युत आयोजनासँग गरिने पिपिएको हकमा लागू हुने व्यवस्था थियो। ऊर्जा क्षेत्रका जानकार तथा जनस्तर लगायत सांसदहरूबाट नै यस्तो व्यवस्था राख्न नहुने मत आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो व्यवस्था हटाइएको अभिव्यक्ति दिइसकेका छन्। असार 10 गतेको संसद बैठकमा नै सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले राम्रो गर्न ल्याएको तर नराम्रो गर्ला कि जस्तो भएर हटाइएको अभिव्यक्ति दिएका थिए।
यो म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। टेक एण्ड पे किन हटाइयो भन्नुभएछ, साथीहरूले सोध्नुभएको छ। राम्रो गर्न ल्याएको थियो, नराम्रो गर्ला कि जस्तो हो, हटाइयो।
चालु आर्थिक वर्षको बजेटको बुँदा नम्बर 227 मा गरिएको टेक एण्ड पेको व्यवस्था हटाइएको भनेर प्रधानमन्त्री स्तरबाट नै सार्वजनिक अभिव्यक्ति आए पनि बजेटको बुँदामा भने संशोधन भइसकेको छैन। बुँदामा जलविद्युत आयोजनामा सम्पन्न हुने समय तालिकासँग संगति मिल्ने गरी सबस्टेसन र प्रसारण लाइन निर्माण गरिने तथा विद्युत उत्पादन र खपत बीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइने उल्लेख छ। यस्तै रन अफ रिभर आयोजनाको टेक एण्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिने भन्ने उल्लेख छ। सार्वजनिक अभिव्यक्तिबाट प्रधानमन्त्री तथा मन्त्रीले टेक एण्ड पेको नीति हटाइएको भने पनि बजेटमा भने संशोधन नगरिँदा ऊर्जा उत्पादक कम्पनीहरू भने अलबलमा परेका छन्। नदी प्रवाहमा आधारित पिपिएको तयारीमा जुटेका जलविद्युत आयोजनाका सञ्चालकहरू यतिखेर अन्यलमा देखिएका छन्। बजेटमा संशोधन नगरिए पनि संसदमै जवाफ दिँदा प्रधानमन्त्रीले नै यो व्यवस्था लागू नहुने भनेपछि विश्वास गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको भनाइ छ।
मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले नै हटाइएको छ भनेर भनिसकेपछि हट्यो भन्ने नै भन्ने हो। प्रधानमन्त्रीज्यूले भनेपछि हट्यो भन्ने नै हो। अब सरकारमै भएको नेपाली काङ्ग्रेसको सभापतिले दुई तिनवटा प्रोग्राममा टेक एण्ड पे थियो, हटाइएको छ भनेर भन्नुभएको छ हैन। त्यस कारणले गर्दा यसलाई हट्यो र हटेको हुनाले गर्दा अब पिपिए चाहिँ खोलेर जानु पर्यो, पिपिए खोलेर जानुपर्ने हो र सरकारले टेक एण्ड पे हटाइनस् भनेर चाहिँ भन्न सक्ने स्थिति छैन, किनभने हट्यो भनेर भन्नुभएको छ।
यो व्यवस्था लागू भएमा ऊर्जा क्षेत्रमा ठूलो लगानी गरेका उत्पादक कम्पनीका साथै विदेशी लगानीकर्ता समेत निरुत्साहित हुने र सरकार आफैले अनुमति पत्र दिएका ऊर्जा उत्पादक कम्पनीहरूको भविष्य समाप्त हुने भनाई इप्पानको छ। नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी देखिन्छ। यसबीचमा सरकारले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 स्वीकृत गरेको छ। उक्त मार्गचित्रले नेपालको विद्युत उत्पादनको जडित क्षमता सन् 2025 देखि 2035 सम्ममा 28,500 पुर्याउने महत्वाकांक्षी योजना अघि सारेको छ। ऊर्जा उत्पादन, प्रसारण, वितरण तथा खपतलाई समेटेर ल्याइएको मार्गचित्र तथा कार्ययोजनाले राखेको यो लक्ष्य पूरा गर्न जुनसुकै मोडेलमा लगानी गर्न चाहने स्वदेशी तथा विदेशी लगानीकर्तालाई पनि यस क्षेत्रमा आकर्षण गरिने योजना बनाइएको छ। तर सरकार आफैले ल्याएको ऊर्जा विकास मार्गचित्र विपरीत टेक एण्ड पे व्यवस्था लागू गर्न खोज्दा नै पिपिए समेत खुल्न सकेको छैन। नेपालले भारतमा 10 वर्षभित्र 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता गरिसकेको छ। त्यस्तै बङ्गलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। आगामी दिनहरूमा विद्युत खपत नेपालभित्रै पनि बढ्ने देखिन्छ। यस्तो अवस्थामा जलविद्युत उत्पादन कार्यलाई सरकारले नै प्राथमिकतामा राख्नुपर्ने देखिन्छ भने जलविद्युत उत्पादनमा भइरहेका लगानी व्यवस्थापनको कठिनाई, प्राकृतिक जोखिमता, नीतिगत कठिनाई र राज्य मातहतका अन्तर निकाय समन्वयको अभाव लगायतका समस्या समाधानतिर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।